केही जिज्ञासा, केही प्रश्नहरू अगाडि ठड्याउनु भएको छ। वास्तवमा यो केही समय यता, यो पछिल्लो समयमा चर्चा परिचर्चा बनेको राष्ट्रिय महत्त्वका विषयमा उहाँले जिज्ञासा राख्नु भएको छ। जहाँसम्म टुँडिखेलसित जोडिएर आएको प्रसङ्ग छ, म स्पष्ट गर्न चाहन्छु। 2072 सालमा जलेश्वर स्वच्छन्द बिकाई कम्पनीले त्यो कामको निम्ति त्यसको खास गरेर सञ्चालक मनोज भेटवालले सम्झौता गरेको सन्दर्भ छ। त्यो बेलाको सम्झौतामा पुरानो बस पार्कमा 3 वर्षभित्र 12 तले भवन बनाउने भन्ने खालको एउटा महानगरपालिकासित सम्झौता भएर अगाडि बढेको स्थिति हो। त्यही कारणले पुरानो बस पार्कलाई अहिलेको टुँडिखेलको आधा भागमा नयाँ बस पार्क खडा गरेर बसहरू त्यहाँ राख्ने खालको प्रबन्ध मिलाइयो। त्यति बेला फेरि अर्को चिजको सम्झौता भएको छ। बसहरू इन्ट्री गरे बापत एउटा इन्ट्री शुल्क भनेर प्रत्येक बसमा 7 देखि 15 रुपियाँसम्म शुल्क दिन पर्ने भन्ने छ। त्यो शुल्क पनि नियमित नआइरहेको र महानगरपालिकामा तिर्न पर्ने भनेर मोटो रकम रहिरहेको सन्दर्भमा फेरि महानगरपालिकाले आफैले कर्मचारी खटाएर त्यहाँबाट त्यो रकम सङ्कलन गर्ने काम गरेका छ। त्यो रकम सङ्कलन गरिसकेपछि सम्झौता कम्पनीका सञ्चालक मनोजजीले फेरि त्यहाँका पसलहरू, त्यो भाडामा लगाउने पसलहरू उहाँले कसैसित 7, कसैसित 5, कसैसित 10 का दरले बिक्री गर्नु हो भनेर जुन खालको प्रसङ्ग आएको छ, यो विषयमा महानगरपालिकाको तर्फबाट मेयर साहबले प्रश्न पार्नु भएको छ। र मैले पनि सरकारको तर्फबाट प्रश्न पार्ने कुरा के छ भने, यो भौतिक संरचनासित जोडिएका कुराहरू स्थानीय प्रशासन र महानगरपालिकाले नै निर्णय गर्ने विषय हो। उहाँहरू आफूले निर्णय गर्नुहुन्छ। जहाँसम्म जग्गाको श्रेष्ठता नमिलेको, नक्सा नमिलेका कुरा हामीसित सम्बन्धित कुरा हो। त्यसैले यो महानगरको बारेमा महानगरले जुन खालको सम्झौता गर्यो टुँडिखेलको सन्दर्भमा, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भसित जोडिएका जे व्यथिति छन् यो विषयमा महानगरले छानबिन गर्नेछ, उपयुक्त खालको कारवाही गर्नेछ। मेयरले त्यसलाई भत्काउने खालको एउटा सङ्कल्प गर्नुभएको छ। सरकारको तर्फबाट उपयुक्त खालको वातावरण बनाउने कुरामा हाम्रो पनि सहयोग हुन्छ। भूमि व्यवस्थासित जोडिएर यदि केही नाप नक्सा नापेसित श्रेष्ठतासित केही जोडिएर आयो भने त्यो विषयमा हामीले हेर्छौँ। तसर्थ हामीले विश्वास गरौँ, धैर्यता गरौँ। महानगर जुन स्पिडका साथ अगाडि बढेको छ त्यसलाई सफलता मिलोस्, हाम्रो शुभकामना छ। अब बाँकी आयो ललिता निवास। ललिता निवासको सन्दर्भमा यो मैले धेरै पटक बोलेको पनि छु। वास्तवमा 2049 सालदेखि सुरु भएको जुन खालको जग्गासितको खेलो फड्को हो, आज यो सरकारको कार्यकालमा आएर यही अहिलेको वर्तमान सरकारले त्यहाँ जे खालको विवाद गाईगुई आयो र केही उजुरीहरू पर्यो, त्यो विषयमा वास्तविकता के हो भनेर छानबिन गर्नको निम्ति एउटा समिति बनायो। हामी सबैलाई जानकारी भएकै विषय हो। र समिति बनाइसकेपछि समितिले प्रतिवेदन दिएको छ। समितिले प्रतिवेदन दिएपछि प्रतिवेदन माथि टेकेर त्यसमा आधारित भएर नेपाल सरकारको मन्त्री परिषदको बैठकले केही निर्णय पनि हामीले गरिसकेका छौँ। के के गर्ने भन्ने सन्दर्भमा त्यो खालको निर्णय गरेर निर्देशन गर्ने सम्बन्धित निकायलाई कतिपय अख्तियारले लागू गर्न पर्ने, कतिपय गृहले गर्न पर्ने, कतिपय भूमि व्यवस्थाले गर्न पर्ने भनेर निर्णय गर्ने कुरा पनि भएको छ। अब भूमि व्यवस्थाले कार्यान्वयन गर्ने भनेर जोडिएर निर्देशन भएका विषयहरूमा हामीलाई 1024 र 1025 को फाइल गायब छ। 1024 र 1025 को फाइल गायब भइरहँदा त्यो फाइलभित्र धेरै किताबहरू छन्, विभिन्न व्यक्तिका किताबहरू छन्। ती किताबहरू पत्ता लगाउन पर्ने हाम्रो दायित्व आयो। त्यसको लागि हामीले हेऱ्यौँ, कतिपय कम्प्युटरबाट हेऱ्यौँ, कतिपय पुराना पूर्जाहरूका प्रतिलिपिबाट हेऱ्यौँ, कतिपय श्रेष्ठता भिडाएर हिजो मात्रै 98%, लगभग 98% किताबहरू हामीले किटान गरेर रोक्का राख्ने र त्यो रोक्काको जानकारी मन्त्रालय र विभागमा दिल्ली बजार मालपोत कार्यालयले गराइसकेका छ। त्यो पत्ता लगाउनको निम्ति नि भूमि व्यवस्था मन्त्रालयले एउटा 7 दिनको निम्ति म्याद दिएर समिति गठन गर्न परेको थियो। बडो जटिल हराएका कागजपत्रका डकुमेन्ट खोजेर रातो दिन खटेर कित्ता पत्ता लगाएर रोक्का लगाउने काम हामीले गरिसकेका छौँ। हिजो मात्रै त्यो काम सम्पन्न भएको छ। अब त्यहाँभित्र आयोग बनाउने कुरा छ। आयोग बनाउनको निम्ति हामीले सुरुवात गरेका छौँ। ललिता निवासबाट हामीले लिएको शिक्षा के हो भने अब देशभरि पनि गुनासा छन्, देशभरि सरकारी र सार्वजनिक जग्गा गुठीका जग्गाहरू अधिग्रहण भए, लापरवाही भए, कब्जा गरिए, यस्ता खालका जुन गुनासाहरू छन्, जहाँ जहाँ त्यो भएको छ त्यो चिजको छानबिन गर्ने र ती जग्गाहरू सरकारी जग्गा सरकारकै निम्ति फिर्ता गराउने भन्ने उद्देश्यका साथ नेपाल सरकारको निर्देशनमा, मन्त्री परिषदको निर्देशनमा भूमि व्यवस्था मन्त्रालयले एउटा शक्तिशाली आयोग गठन गर्ने र जहाँ जहाँ कब्जा भएका सरकारी जग्गा छन् ती सबै फिर्ता गराउने अभियानका साथ अगाडि बढ्ने गरी हामी त्यो तयारीमा जुटिरहेका छौँ। अब निकट समयमै हामीले त्यो सम्पन्न गरेर यो कामलाई, छानबिनको कामलाई अगाडि बढाउने दोस्रो कुरा छ। अब त्यसैसित जोडिएको मैले भन्न चाहन्छु केही केही समस्याहरू पनि छन्। अर्को निर्णय खारेज गर्ने भन्ने थियो, एउटा रोक्का राख्ने, अर्को खारेज गर्ने, अर्को आयोग बनाउने। खारेज गर्ने भनेको हामीले सरसरी हेऱ्यौँ, 2049 सालको क्याबिनेटबाट प्रधानमन्त्री निवास वरिपरिको जग्गा, प्रधान न्यायाधीश वरिपरिको जग्गा, कतिपय सभामुख निवासको वरिपरिको जग्गा सरकारी प्रयोजनको निम्ति कम हुने भयो, भौतिक संरचना निर्माण गर्न कम हुने भयो भनेर तात्कालीन समयमा भौतिक तथा यातायात मन्त्रालयबाट नेपाल सरकार क्याबिनेटमा एउटा प्रस्ताव गएको छ। तत्त कित्ता नम्बरहरू नेपाल सरकारको नाममा विस्तार गरेर संरचना निर्माण गर्ने र त्यहाँ बसोबास गरेका महिहरूको निम्ति उपयुक्त स्थानमा स्थानान्तरण गर्ने खालको निर्णय गरेका छ। त्यो निर्णयलाई कार्यान्वयन गर्दै भूमि व्यवस्था मन्त्रालयले 2067 सालमा फेरि अर्को प्रस्ताव लगेको छ। यो ठाउँमा संरचना विस्तार गर्ने, त्यहाँ बसेका महिहरूको हकमा बालुवाटार ललिता निवास वरिपरिकै फल्ला फल्ला ठाउँमा उहाँहरूलाई सट्टा भर्ना दिने भनेर निर्णय गरेका छ। त्यो सट्टा भट्टा गर्ने भनेर निर्णय भएको ठाउँ भनेको अहिले उठेको प्रसङ्ग राजकुलो पर्दो रहेछ, सार्वजनिक जग्गा पर्दो रहेछ, बाटो पर्दो रहेछ। आज उठेको प्रश्न यो हो। अनि बाटो यति कायम गर्ने भन्ने पनि स्पष्ट रूपमा भनेको छ, त्यो बाटो पनि छुट्टिया छ। तर केही जग्गाहरू राजकुलामा पर्यो, सार्वजनिकमा पर्यो, बाटोमा पर्यो। त्यसैले अहिले त्यो निर्णयलाई, तात्कालीन निर्णयलाई जहाँ त्यो चिज परेको छ त्यो खारेज गर्नु भनेर भनेको छ। त्यसको सन्दर्भमा अलिकति हामीले छानबिन गर्दैछौँ। अब त्यो कानुन विपरीतका कुराहरू खारेज गर्ने कुरा त छँदैछ, कतिपय कानुन सम्मत कुराहरू नपरोस्, त्यसो गरिरहँदा मोहीको व्यवस्थापनको कुरा पनि सरकारले सोच्नुपर्ने हुन्छ। त्यसैले अलिकति हामी कहाँ के हो त, कुन अवस्था, कुन किताबको के अवस्था हो, हामीले त्यो खोजौँ भनेर अलिकति खोजेका छौँ। त्यो खोज्ने बित्तिकै त्यो खारेजको निम्ति पनि हामी फेरि थप प्रक्रिया अगाडि बढाउने गरी नै भूमि व्यवस्था मन्त्रालय कहीँनिर अप्ठ्यारो नपर्ने गरी, भोलि फेरि थप समस्या नआउने गरी अलि मेच्योर प्रस्तावका साथ अगाडि जाउँ भनेर हामी तयारीमा भएको अवस्था छ। हामीले यसो गरिरहँदा मैले तपाईँलाई प्रश्न पार्न चाहन्छु, अलिकति केही नेतासित जोडिएका, ठुला मान्छेहरूसित जोडिएका प्रसङ्ग तपाईँले उठाउनु भएको छ। जहाँसम्म मैले यहाँ पनि भन्नै पर्ने हुन्छ, तपाईँले प्रश्न उठाएपछि विष्णु पौडेलको छोरा नवीन पौडेलसित जोडिएर आयो, हामीले अध्ययन गर्यौँ। उहाँले जुन जग्गा किन्नु भएको छ त्यो मोही किटान भएर मोही साबित भएको, मोही कायम भएको जग्गा व्यक्तिमा हस्तान्तरण हुँदै छैटौँ मान्छेको रूपमा उहाँले उहाँको छोराको नाममा हस्तान्तरण भएको छ। त्यहाँ दुईवटा प्रश्न, एउटा मोही कायम भएको हो कि होइन, अर्को कुरा सरकारले अधिग्रहण गरेर जफत गरेको जग्गा हो कि होइन। सरकारले अधिग्रहण गरेर जफत गरेको जग्गा रङ छ, त्यो भित्रको बसोबासी सरकारले हेर्ने भन्ने प्रश्नै आउँदैन, सिधै खारेजमा जान्छ, फिर्ताउने कुरा हुन्छ। जहाँसम्म हिजो सरकारले मोही कायम गरेका छ, आफैले मोही कायम गरेका छ, मोहीको अधिकार दिएका छ, अनि मोही कायम भइसकेपछि उसले पूर्जा प्राप्त गरेको छ, यो अलिकति सरकारले नै वैधानिकता प्राप्त गरेको विषय हो। त्यसैले विष्णुको छोरा नवीन पौडेलले प्राप्त गरेको जग्गा मोही कायम भएर हस्तान्तरण हुँदै हुँदै जाँदा छैटौँ मान्छेको रूपमा उहाँले प्राप्त गर्नुभएको छ। यो हेरिरहँदाखेरि मोही कायम भएको जग्गामाथि सम्भवतः प्रश्न उठ्दैन भन्ने लाग्छ। जहाँनिर जफत भएको छ, त्यो जफत भएको जग्गाको चाहिँ टट्टले अगाडि बढ्ने नै विषय हुन्छ। त्यसैले को मान्छे पर्छ को मान्छे पर्दैन भन्ने कुरा होइन।
जस्तो अब मिन गुरुङको नाममा भएको छ, अब सबै
ठिक छ, म भन्छु मेन गुरुङ हुन् कि जे गुरुङ हुन् कि ढकाल हुन् कि जेसुकै हुन्, जहाँनिर सरकारले अधिकरण गरेर जफत गरेको ठाउँमा छ त्यो जग्गा त्योभन्दा ठुला मान्छे भए पनि बाँकी राख्दैन। यो सरकारको स्पिड हो नि। सरकारले भोलि कोही मान्छे हुन्छ मुख हेर्न पर्छ भने अब यो अभियानै चलाउँथेन। सरकार व्यथिति नियन्त्रण गर्नको निम्ति आफ्नो सम्पत्तिको रक्षा गर्ने स्पिडका साथ अगाडि बढिरहेको बेला मान्छे जोसुकै होस् गलत कुरा गलत हुन्छ। तर जहाँसम्म विष्णुजीको हकमा हो, जे प्रचार भइरहेको छ तथ्यले प्रमाणले कानुनी हिसाबले हेर्दा त्यस्तो देखिँदैन। यो अलि बेसी अतिरञ्जित भएको मैले ठानिरहेको छु। अरू जफत भएका भित्र परेको त हामीले निकालिसक्यौँ, झन्डै 450 कित्ता किटान गरेर त्यो अगाडि बढिसकेको सन्दर्भ छ। हिजो मात्रै हामीले त्यो महान काम सम्पन्न, कुनै डकुमेन्ट नभएका चिज पनि कति ठाउँबाट जुटाएर त्यो पत्ता लगाउने कुरा भनेको निकै कठिन कुरा हो, त्यो हामीले सम्पन्न गरेका छौँ। अब बाँकी रह्यो,
जस्तो एनआरएनको बिल्डिङ भएको जग्गा सरकारी जग्गा होइन र?
ठिक छ, अब त्यो हामीले रोक्का गरिसकेपछि अब थाक छानबिन हुन्छ। सबै रोक हामी त्यहाँभित्रको सबै रोक्यौँ, कतिपय त्यहाँ व्यक्तिको पनि पर्या होला। छानबिन हुँदै जाँदा व्यक्तिको उसले हिजोदेखि नै हक हस्तान्तरण भएको कानुनी ढङ्गले त्यसकै हो भन्ने प्रमाणित भएका पनि कतिपय रोक्काभित्र परेको छ। सबै रोक्दा त्यस्तो भएको छ। त्यो त भोलि छानबिन हुँदै जाने कुरा हुन्छ नि। अहिले त हामीले क्याबिनेटको निर्णय कार्यान्वयन गरेर सबै रोक्का राखिदिएका छ। त्यसको थप छानबिन हुन्छ, थप छानबिनले जे ठहर्छ त्यो कानुन सम्मत ढङ्गले अगाडि जान्छ। कानुन फल्नालाई लागू हुन्छ, फल्नालाई लागू हुँदैन भन्ने हुँदैन। कानुन सबैलाई समान ढङ्गले लागू हुन्छ, ठुलालाई पनि लागू हुन्छ, सानालाई पनि लागू हुन्छ।
जस्तो विष्णु पौडेल निर्दोष हो
त्यही नै विष्णु पौडेलले किनेको जग्गा मोही कायम भएको जग्गा हो। मोही भनेको नेपाल सरकारले नै उसलाई हक स्थापित गरेको विषय। उसले आफ्नो मोही कायम गरेर पूर्जा बनाएर अर्कोलाई बेचेर अर्कोलाई बेचेर अर्कोलाई बेचेर त्यसपछि बल्ल त्यहाँ पुगेको छ। त्यसैले त्यो वैधानिक छ।
अब हाइटको के गर्नुहुन्छ?
हाइटको सन्दर्भमा अब यो हाइट होटलको कुरा वास्तवमा भन्ने हो भने यो पर्यटन मन्त्रालय अन्तर्गतको विषय हो। तैपनि हामीले के रहेछ भनेर एउटा छानबिन समिति बनाएर छानबिन गरेका छौँ। एउटा रिपोर्ट प्राप्त भएको छ, त्यो रिपोर्ट अख्तियारमा पनि बुझाएका छौँ, हामीसित पनि छ। 304 रोपनी जग्गा मध्ये 148 रोपनी जग्गा जो लिजमा लिएको छ त्यसको प्रश्नै भएन। आज पनि लिजमा छ, हिजो लिजमा लिएको कुरा हो, त्यो प्रश्नै भएन। 49 वर्षको निम्ति हो, अहिले 26 वर्ष भएको छ। अब प्रश्न उठेको 150 रोपनी जग्गा जो शहरमा परिणत भयो, यो शहरमा परिणत भएर पूर्जा बनेको सन्दर्भको धेरै चर्चा परिचर्चाको विषय हो। र अहिले एउटा प्रश्न उठाएको छ, नेपाल सरकारको मन्त्री परिषदको बैठकले 150 रोपनी जग्गा शहरमा परिणत गर्ने भन्दै त्यसको रजिस्ट्रेसन शुल्क 60 लाख पनि मिना गरेका छ। त्यसको रजिस्ट्रेसन शुल्क 60 लाख पर्ने पनि मिना गरेको सन्दर्भ छ। त्यसैले सेयर भनेको बिक्री वितरण हो कि होइन, यो व्याख्या गर्न आजको आवश्यकता छ। सेयर भनेको बिक्री वितरण गर्न पाउने हो कि होइन? त्यो बिक्री गरे बापतको 15 करोड नेपाल सरकारको सेयर भनेर हेर्दाखेरि त्यो बिक्री नै रहेछ कि भन्ने पनि बुझिन्छ। तर सेयरमा परिणत भयो भन्दाखेरि सेयर परिणत भएको कुरा बिक्री वितरण गर्न पाउने स्वामित्व नै हस्तान्तरण हो कि होइन भन्ने कुरो प्रश्न उठेको छ। अब यो प्रश्न पार्ने काम कसले गर्ने? एउटा अदालतले गर्न पर्यो, अर्को मन्त्री परिषदले। पहिलो नम्बरमा यो कानुनी भएको हुँदा अदालतले